हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म आज हजुरहरूलाई यो ब्याङ्कचिप बनाउन सिकाउँदैछु। त्यसको लागि मैले यहाँ क्रोसिया 2.5 mm ब्लू कलर र व्हाइट कलर, यो येलो कलर मिसाएर यसरी यो ब्याङ्कचिप बुन्न सिकाउँदैछु। ल त अब हामी सुरु गरौँ। एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, पाँच, त्यसपछि एक, दुई, तिन, एक, दुई, एक, दुई, तिन, एक, दुई, एक, फेरि एक, दुई, तिन, चार, पाँच। यहाँ पनि 3 डबल क्रोसिया, फेरि 2 चेन, 3, 1, 2, 1, 2, 3, फेरि 1, 2, 1, 2, 3, फेरि 1, 2, त्यसपछि 1, 2, 3, 4, 5। अब हामी यता 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 2, 3, 1, 2, 1, 2, 3, 1, 2, 1, 2, 3, 1, 2, 1, 2, 3, 4, 5, 1, 2, 3, 1, 2, 1, 2, 3, 1, 2, 3 double crochet, 2 chain, त्यसपछि फेरि यहाँ 3 डबल क्रोसिया, फेरि 2 चेन, 2 चेन, 3 डबल क्रोसिया, फेरि 2 चेन, 3 डबल क्रोसिया, फेरि 2 चेन र 3 डबल क्रोसिया, 1, यहाँ 2 चेन, अब यसमा नि 1 2 3 4 5, अब हामी यहाँ 3 डबल क्रोसिया, त्यसपछि 2 चेन, फेरि 3 डबल क्रोसिया, फेरि 2 3 डबल क्रोसिया, 2 चेन, 3 डबल क्रोसिया, 2 chain, 3 double crochet, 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 2 3 4 5, 3, 3 double crochet, 2 chain, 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 3 double crochet, फेरि 3 डबल क्रोसिया, 2 चेन, 3 डबल क्रोसिया, 2 चेन, यहाँ बढाउँदै लाने, यहाँ चाहिँ डबल डबल दुईटा लिँदै जाने, यसरी नै बुन्दै जानुहोला। यसैलाई रिपिट गर्दै कलर चाहिँ यो व्हाइट यहाँ बुन्छौँ, फेरि येल्लो, फेरि यो ब्लू बुन्छौँ। यस्तै गरेर यो बुन्नुहोला। मैले यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 लाइन बुनिसकेँ। अब हामी यो सेतो एक लाइन, पहेँलो एक लाइन र यो ब्लू एक लाइन गरेर 3 लाइन बुन्छौँ। व्हाइटबाट हामी बुन्छौँ। 1 2 3 4 5 3 DC। Same यस्तै गरेर यहाँसम्म बुन्नुहोला। हामीले यहाँ सेतो एक लाइन बुनिसकेँ। अब हामी यो येल्लोबाट एक लाइन बुन्छौँ। यहाँ एक राउन्ड यहाँसम्म बुन्नुहोला। मैले येल्लो पनि एक रो बुनिसकेँ। यहाँ 3 चेन लिएँ मैले। अब यहाँबाट हामीले 2 डबल क्रोसिया, अब हामी यहाँ जोइन गर्छौँ, 3 चेन लिन्छौँ, अब फेरि डबल क्रोसिया दुईवटा, अब फेरि हामी यहाँ जोइन गर्छौँ, फेरि 3 चेन, डबल क्रोसिया दुईवटा र अब यहाँ जो जोइन गर्छौँ स्लिप स्टिचको सहायताले यसरी 3 1 2 1 2 3 डबल क्रोसिया दुईटा र यहाँ स्लिप स्टिचको सहायताले यहाँ जोइन गर्छौँ। यसरी नै हजुरहरूले गर्नुहोला। यहाँसम्म मैले बुनिसकेँ। अनि 1 2 3 चेन लिन्छौँ, यहाँबाट डबल क्रोसिया 2 र अब हामी यहाँ जोइन गर्छौँ। अब यहाँ पनि 1 2 3 चेन 2 डबल क्रोसिया यहाँ जोइन गर्छौँ, फेरि 2 3 फेरि 1 2 3 यसरी नै यहाँबाट यहाँसम्म गर्नुहोला। मैले यहाँ पनि बुनेर सकाइसकेँ। अब हामी यहाँबाट डोरी बुन्छौँ। यो यसरी एक, यो येल्लोलाई हामी यसो राख्छौँ, फेरि येल्लो यस्तो, यहाँ 50 चेन लिएर बुनिसकेँ। अब हामी यो बन्द गर्छौँ। अब हामी यस साइडमा पनि बुन्छौँ। यस साइडमा पनि हामीले 50 चेन लिन्छौँ र डोरी बनाउँछौँ। हाम्रो यो सकिसक्यो। अब हामी यो यसरी यो कपालमा बाँध्छौँ। हजुरहरूले पनि बनाउनुहोला र मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।